मेरो हरिहरपुर 5 बोटेनी भन्ने ठाउँमा बसेको छु म। मेरो नाम चाहिँ खास गरेर चन्द्र बहादुर आले हो। मेरो श्रीमतीको नाम छलीमाया आले हो। छलीमाया आलेको नाममा यो आले मगर बङ्गुर फार्म, आले मगर कृषि तथा पशुपालन भनेर चाहिँ मैले दर्ता गरेको सर। र चाहिँ अहिलेसम्म खास गरेर सहकारी माध्यमबाटै यहाँसम्म पुगेको छ। अब पुर्याउनेको then चाहिँ, यहाँसम्म पुर्याउनेको then चाहिँ सहकारीकै हो। र चाहिँ मलाई पटक पटक अब सहकारीहरूले अलिकति यसो टेवा पुर्याउँदै गएपछि अलिक गाउँपालिकाहरूले पनि यसो हेरचाह गर्न थालेको छ। हिजो अस्ति माटो टेस्ट गर्नलाई मैले यो यसै त भयो, अब साह्रै सधैँ हामीले बारी त लाउँछ, बारी लाएर खालि बिचमा मर्ने अथवा चाहिँ किरा बढी लाग्ने के कारणले हो भनेर चाहिँ मैले माटो टेस्टको लागि मैले सरहरूलाई कुरा राखेको थिएँ र लिएर पनि जानुभएको छ। र चाहिँ अहिलेसम्म मैले काम गरेर पोहोर चैतबाट सुरु गरेको मैले भदौ असोजसम्ममा मैले 3,57,000 रुपियाँको चाहिँ मैले तरकारीहरू मात्रै यो लौका, करेला, घेरौला, बोडी, खुर्सानी गरेर मैले बेचेँ। र यसपालिको साल खास गरेर मैले अलिक राम्रो आम्दानी लिन सकिरहेको छैन। अहिलेसम्म 1,47,000 चान्चुनको चाहिँ पैसाको चाहिँ अहिले भर्खरै बेच्दैछ। र अहिले यो काँक्रो मरेको अवस्था, यो टमाटर 6वटा टनेलामा टमाटर लगाएको थियो, 6वटा टनेलामा टमाटर पनि अब के कारणले हो, न गर्मीले अथवा चाहिँ न हाम्रो अलिकति सिप पुगेन अथवा चाहिँ के भयो, अब झिरिप्पै गयो। अनि मैले खास गरेर यो हावाहुरी पनि आएको आएको गर्ने भएर मैले अहिले टनेला चाहिँ हालेको छैन। टनेला जम्मै च्यातित गयो योभन्दा अगाडि नै। र मेरो विचार भनेको एउटा खास गरेर यो कृषिलाई ध्यान दिनुपर्ने रहेछ। र बालकदेखि हामी कृषि नै गरेर आएको थियो, तर धान मकै, खास गरेर धान मकै कोदोको बालीको मात्रै थियो। र तरकारीले कस्तो फाइदा हुँदो रहेछ हुँदो रहेनछ भन्ने कुरा थाहा थिएन। र सहकारीद्वारा अहिले हामी हातेमालो सहकारीद्वारा जाँदै गर्दाखेरि अहिले गाउँपालिकाबाट पनि अलिकति र वडाबाट पनि मलाई सपोर्ट धेरथोर अब हुनेवाला छ। र चाहिँ योभन्दा अगाडि हामीलाई अलिक फोकस नदिएको पनि थियो र मैले पटक पटक गएर गाउँपालिकामा, वडापालिकामा यो के हो त, स्थानीय सरकार भन्छ, स्थानीय सरकार भन्छ, तपाईँ हामी एउटा स्थानीय सरकारको ठुलो आश भरोसामा बसेको थियो भनेदेखि किसानलाई अलिकति अब सिंहदरबार गाउँ गाउँमा भन्दाखेरि सबैको हरक्कबाट गाउँ गाउँमा सिंहदरबार के हो, गाउँ गाउँमा सिंहदरबार भन्ने बारेमा सबैजनाले एउटा आशा जागेको थियो। र पनि स्थानीय सरकारले गर्नु त नगरेको होइन, गर्नु त गरेकै भन्नु पर्यो, तर पनि यो कृषिलाई चाहिँ अलिकति अपहेलना जस्तो गर्यो। र योभन्दा अगाडि कृषिको लागि यति बजेट उति बजेट भनेर हामीले सुन्दा पनि सुनेनौँ। र चाहिँ मकै कति क्षति भयो किराले, र चाहिँ धान कति क्षति भयो, र त्यत्रो धान पानीले जम्मै केही नराखेर लग्यो। र तैपनि आउँछ, तपाईँहरूको राहत आउँछ भन्दै बस्दै बस्दै गर्दाखेरि अहिलेसम्म कसैले 1000 अथवा 100 रुपियाँ पैसा यो कृषिबाट कि धान बालीहरूको पनि पाएको छैन।
र चाहिँ स्थानीय सरकारको कमजोर हो कि अब स्थानीय सरकार नभएर माथिबाटै कमजोर गरेको हो कि त्यो त अब हामी के जान्दैनौँ। र चाहिँ मैले चाहिँ अहिले धान खेती अथवा मकै खेती, कोदो खेतीमा भन्दा पनि खासै गरेर गर्नुपर्ने रहेछ, थोरै जग्गाले धेरै आम्दानीतिर लाग्नुपर्ने जस्तो देखियो। र अहिले उमेरले डाँडा पनि कटिसकेको छ, तर 60 वर्ष लगभग हुन थाल्यो, तर पनि मेरो जाँगर चाहिँ 60 वर्षको जस्तो लाग्दैन, अझै पनि 15-16 वर्ष जस्तै लागेर मलाई खेतीमा एकदम जाँगर लागिरहेछ, जाँगर चाहिँ एकदम चलिरहेछ। र अहिलेसम्म म ठेलामा भालमारा बजारदेखिको यो ढोलोडा पुछारसम्म ठेलामा मैले तरकारी बेचेर दिनको 2000, 3000, 4000 का म बेची नै रहेको छु। र अहिले त्यो आय आर्जन के गर्यो भन्नु होला, अहिले मैले बङ्गुर जम्मा 32वटा बच्चा छ, 6वटा माउ छ, त्यो माउ बच्चा बङ्गुर पनि पाल्दैछु। र त्यहाँबाट मैले जति आएको आम्दानी मैले यताउति मैले दायाँ बायाँ गरेको छैन। मैले यो कृषिमा पाइप किन्नु पऱ्यो, खरिद गर्नु पऱ्यो, मेसिन खरिद गर्नु पऱ्यो। 3 लाख चाहन्छु मैले यो पाइप मेसिनमा पनि खरिद गरेको छु। र चाहिँ अहिलेसम्म यो बाली बिरुवामा अलिकति हामीले त खास गरेर अलिक विषादीहरू मैले खेल्नु पनि जानेको छैन। र खास गरेर गडेउलाको पिसाब, गडेउलाको मल र चाहिँ गाईको पिसाब हाल्दै गरेको थियो र पनि त्यसले नभएको हो कि न के भएको हो। र चाहिँ अहिले सरहरू आउनुभएछ, यो धन्यवाद हजुरहरूलाई, ठुलो ठुलो मुरी मुरी धन्यवाद। र हामी किसानको लागि हजुरहरूले अलिकति एउटा टेवा पुर्याउँछ भने त्यो नै हाम्रो खुसीको कुरा हो। किसानका के छ, हिजो पढ्ने बेलामा हामीलाई बाबुआमाले ध्यान पुर्याउनु भएन, हामी क भन्ने अक्षर, म चाहिँ क भन्ने अक्षर नपढे तापनि तर म दुःखै गरेर किसानै गरेर अथवा चाहिँ ऋण गरेरै मैले छोराहरू चाहिँ अहिले एउटा जेठा छोरा जापान छिर्यो र कान्छी छोरी स्टाफ नर्स गरिसके र कान्छा छोरा अहिले ब्याचलर पढ्दैछ। र अब पनि केही गर्नुको लागि यो हजुरहरूको सरसहयोगले अझै पनि हौसलाले मलाई साथ सहयोग गर्छ भन्ने मलाई आशा पनि छ। र मलाई किन भन्दाखेरि हजुरहरूको सरसहयोग अझै पाउनुभयो भने म अब मेरो बुत्ताले मात्रै नभएर राम्रो बिजनेसमा चाहिँ यसो दुई चारजना मान्छेलाई रोजगार जस्तो दिएर पनि म किसानमा चाहिँ अब यो 4 कट्ठा छ, यो तल 5 कट्ठा छ, यो 4 कट्ठा र 5 कट्ठा चाहिँ म खेतीमा पुरै अब तरकारी नै खेती गर्ने विचार गरेको छु। र अझै पनि आशा चाहिँ मरिराखेको छैन। र छोराहरू मैले दुःखै गरेर अब यस्तो हुँदो रहेछ, म आफै पिल्छ्यो, अहिले म आफू के भइरहेछ र मैले पढाइ लेखाइ नभएपछि अर्काका हेपाइ छेपाइ, अर्काले चाहिँ ठग्ने हरेक हुँदो रहेछ।